नमस्ते, welcome back to Nepali piano lesson. फेरि धेरै दिन पछाडि म ब्याक टु लेसनमा आएको छु है। धेरैजनाले मलाई मेसेज गर्नुभएको थियो। I'm so sorry, lesson 5 चाहिँ आज मैले लिएर आएको छु है। अलिकति बिजी भएको कारणले मैले लेसन ल्याउन पाएको थिइनँ। अब चाहिँ म सिरियल्ली अब लेसनहरू ल्याउँछु है। आउनुहोस्, यो लेसन 5लाई चाहिँ हामी सुरु गरौँ। अनि जो जति नयाँ हुनुहुन्छ, भर्खर यो लेसन 5मा आउनु भएको छ भने तपाईँले लेसन 1, 2, 3, 4लाई हेर्नुहोला अनि 5मा आउनुहोला है। अनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। मैले यति मेहनत गरेको छु, एक सब्सक्राइब त तपाईँले गरिदिनु होला है। ल हुन्छ, आउनुहोस् हामी भिडियोलाई सुरु गरौँ है त। ल, अघिल्लो लेसन 4मा चाहिँ हामीले फर्मुला युज गरेर whole tone, whole tone, half tone, whole tone, whole tone, whole tone, half tone यसरी चाहिँ युज गरेर स्केल पत्ता लगाउनलाई हामीले सिकेका थियौँ है। अब हामीले स्केल पत्ता लगाइसकेका छौँ। अब तपाईँलाई अलिकति त्यो स्केल पत्ता लगाउन गाह्रो भएको छ भने यहाँबाट पनि हेरेर गर्न सक्नुहुन्छ है। अब आजको लेसन 5मा चाहिँ त्यो स्केलहरूलाई चाहिँ हामीले कसरी बनाउने, बजाउने, हाम्रो कुन कुन फिङ्गर नम्बरहरू युज गरेर बजाउने भन्ने कुरा हेर्नेछौँ है त। ल, सर्वप्रथम आज हामी सी मेजर स्केललाई पहिला हेरौँ है त, कसरी बजाउँछौँ भनेर। ल, अब मैले पहिला दाहिने हातको देखाउँदैछु। दाहिने हातको पोजिसन हेर्नुहोस् त, सीमा 1, डीमा 2, ईमा 3, एफमा 4, जीमा 5 राखेको छु है। यसरी राख्ने तरिका पनि मैले बताएँ, यस्तो डाउन होइन, यसरी। अब तपाईँले सी डी ई, अब यो सा रे ग भयो होइन। ई पछाडि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो एफमा जाँदाखेरि चाहिँ नम्बर 1, यो फेरि थम चाहिँ यहाँ चेन्ज हुनु पर्यो है। हेर्नुहोस् है, 1 2 3 अनि 1 2 3 4 5। हेर्नुहोस् है, फेरि कहाँनिर चेन्ज गर्नुपर्ने रहेछ। 1 नम्बर बजायो, 2 3 अनि 1 आयो, अनि फेरि 2 3 4 5। अनि चेन्ज गर्दाखेरि चाहिँ तपाईँले मुख्य कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ 1 2 3 गरेर हात उठाएर यसरी एफमा लाने होइन कि 1 गर्नुहोस्, 2 गर्नुहोस्, 3 गर्नुहोस्, अनि मुनिबाट यो एफलाई थिचे पछाडि यो ईलाई उठाउनुहोस् यसरी। अनि यसरी सबै हात यसरी तलै राख्नु होला। यो चाहिँ अगाडि जाने है। अनि अर्को कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ 1 2 3। अब चेन्ज गर्ने बेलामा चाहिँ धेरै बेर कुरेर बिस्तारै गर्ने होइन कि जति स्पिडमा सुरुदेखि आउनु भएको छ त्यही स्पिडमा तपाईँले मेन्टेन गर्नु पऱ्यो यसरी 1 2 3 4 1 2 3 4। अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सा रे ग भएपछि ममा चाहिँ तपाईँको 1 नम्बर जानुपर्ने रहेछ। म प ध नि सा। अब ब्याक सा। अब ब्याक आउँदा चाहिँ के के हुँदो रहेछ हेरौँ है त। म पहिला फिङ्गर नम्बर बताउँछु। 5 4 3 2 1, एकसम्म आयो हेर्नुहोस् है। फेरि 5 4 3 2 1। अब 3 नम्बर चाहिँ यो ईमा जानु पर्यो। 3 2 अनि 1। हेर्नुहोस् त, ध प म ग रे सा। अगाडि जाँदाखेरि चाहिँ 1 2 3 गरेर 1 गर्नु पर्यो, 2 3 4 5। पछाडि आउँदा चाहिँ 5 4 3 2 1 3 2 1। ल, पहिला एकदम स्लोमा गर्नुहोला, अनि जब तपाईँले गर्न सक्नुहुन्छ तपाईँले अलिकति स्पिडमा यसरी बजाउन सक्नुहुन्छ है। अनि महत्त्वपूर्ण कुरा चाहिँ फिङ्गरहरू नउठाउनुहोस्, यसरी बजाउने होइन है। यो चाहिँ रङ हो है, यसरी बजाउँदै नबजाउनुहोस्, टक्क राख्नुहोस्। ए, मैले कसरी बजाइराख्नु छु नि त, फिङ्गरहरू कुनै पनि उठेको छैन नि।
ल, यो दाहिने हातको भयो है त। अब हामी लेफ्ट ह्यान्डको हेरौँ है त। लेफ्ट ह्यान्डको चाहिँ अब यो अघि मैले यहाँ सीबाट गरिरहेको थिएँ भने अब यतापट्टि एक अपडेट लोको सीबाट गर्छु है त। 5मा सी होइन, 4मा डी, 3 यो ई, 2 यो एफ अनि 1 चाहिँ यो जीमा है। त्यसरी राख्नुहोस्। अब अगाडि आउँदा हेर्नुहोस् है, 5 4 3 2 1, जीसम्मै आउनु पर्यो है, विचार गर्नुहोला। 5 4 3 2 1। अब चेन्ज गर्नु पर्यो 3 नम्बर, ए बिचको फिङ्गर 3 2 1। फेरि हेर्नुहोस् है, कहाँनिर चेन्ज गर्नुपर्ने रहेछ त्यो कुरा हेर्नुहोस् है। 5 4 3 2 1 3 2 1। अनि यसमा पनि फिङ्गरहरू उचाल्न पाइँदैन है, यसरी यसरी गर्नुभयो भने चाहिँ रङ। ट्याक्क राख्नुहोस् मजाले। 5 4 3 2 1 3 2 1। अब पछाडि जाउँ है त। पछाडि जाँदा के के हुन्छ, 1 2 3, 3 पछाडि यी जीमा चाहिँ 1 आउनुपर्ने रहेछ। हेर्नुहोस् है फेरि 1 2 3 1 2 3 4 5। अगाडि जाँदा चाहिँ तपाईँको यहाँ 1सम्म जानु पऱ्यो यसरी 5 4 3 2 1 अनि 3 नम्बर 3 2 1। अब उता पछाडि जाँदा यो चाहिँ 1 2 3 1 2 3 4 5। स्लोमा गर्नुहोला सुरुमा चाहिँ, एकदम सुरुमै नगर्नुहोला, बिस्तारै प्र्याक्टिस गर्नुहोस्। अनि चेन्ज गर्ने बेला नरोकिनुहोस् है, अघि मैले भने जस्तो एकछिन गरेर बिस्तारै होइन कि जुन गतिमा आउनु भएको छ त्यही गतिमा चेन्ज गर्नुहोला। अब पछाडि हो, अब यसरी गर्नुभयो भने चाहिँ तपाईँले सी मेजर स्केल, अब यसलाई चाहिँ कण्ठै गर्नु होला। तपाईँले त्यो कपीमा हेरेर कुन कुन नोट पर्दो रहेछ भनेर होइन, सीमा चाहिँ सबै सेतो पर्दो रहेछ, हेर्नुहोस् त सीदेखि सीसम्म है। अब तपाईँलाई दाहिनेको पनि आयो देब्रेको पनि आयो भने तपाईँले दुइटैलाई पनि गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति गाह्रो छ होइन, तर बिस्तारै गर्नुपर्छ यसरी। यसरी गर्न सक्नुहुन्छ है, तपाईँले बिस्तारै गर्न सक्नुहुन्छ। दुईवटा हातले अलिकति गाह्रो छ, अब सकेन भने पनि केही छैन, तर देब्रे र दाहिनेले चाहिँ मजाले गर्नुपर्ने हुन्छ तपाईँले यसरी। पछाडि अब देब्रेको नि हेरौँ। अनि अलिकति भोकल राम्रो गर्नको लागि चाहिँ तपाईँले त्यो गाउन पनि सक्नुहुन्छ यसरी सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। ल, यो थियो सी मेजर स्केल है। हामीले सी मेजर स्केल दाहिने हात र देब्रे हातले कसरी बजाउने भनेर हामीले सिक्यौँ। अब त्यसै गरी म अर्को पनि सिकाउँछु डी स्केल है त, डी मेजर स्केल। अब डी मेजर स्केलमा तपाईँले यहाँ स्क्रिनमा देख्नुहुन्छ के के नोट छ भनेर है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको एउटा डी सार्प, ए सरी एफ सार्प र सी सार्प कालो नोट परेको छ है। अब पहिला मैले के गरेँ भन्दाखेरि चाहिँ डीले ए हेर्नुहोस् त, यो 1 नम्बरले डीमा, 2ले ईमा अनि 3ले एफ सार्पमा राखेँ, किनभने यो चाहिँ एफ सार्प नोट बज्छ यो डीमा चाहिँ, अनि यो 4 नम्बरले जीमा, 5 नम्बरले यो एमा राखेँ। ल अब बजाउँ होइन त, 1 2 3, अब 3 पछाडि 1 आउनु पर्यो जीमा, अघिको जस्तै हेर्नुहोस् त सीमा के भएको थियो, 1 2 3 पछाडि हामीले 1 आएको थियो नि होइन, यसमा पनि सेम त्यही 1 2 3 अनि 1 2 3 4 5। हेर्नुहोस् त फेरि 1 2 3 1 2 3 4 5। अब फर्किँदा पनि सीको जस्तै है, 5 4 3 2 1 3 2 1। अनि राख्दाखेरि चाहिँ यहाँनिर यसरी नराख्नुहोस् कि अलिकति माथि लगेर सुरुमै यो फिङ्गर थर्ड नम्बर फिङ्गर चाहिँ यहाँ राखिहाल्नुहोस् है। 1 2 3 1 2 3 4 5। अब फर्किँदा सेम 5 4 3 2 1 3 2 1। यसमा पनि उठाउन पाइँदैन है, नउठाउनु, अम्ला यसरी नगर्नुहोस् है, यसरी ट्याक्कै राख्नुहोस्। अनि एउटै स्पिडमा जानुभएको छ त्यही स्पिडमा चेन्ज गर्नुपर्छ है। अनि याद पनि गर्नुहोस् कुन कुन नोटहरू पर्दो रहेछ यसमा है, हातमा सर्र बसोस्। सेम हामीले सीमा जुन जुनमा चेन्ज गरेको थियो त्यही त्यही नम्बरमा चेन्ज गर्ने। यहाँ हेर्नुहोस् त, सीमा 1 2 3 गरेपछि 1 2 3 4 5 भएको थियो, यहाँ पनि 1 2 3 1 2 3 4 5। अब सीमा पछाडि आउँदा यस्तो भएको थियो 5 4 3 2 1 3 2 1। अब डीमा पनि त्यस्तै हुन्छ, 5 4 3 2 1 3 2 1। खालि नोटहरू मात्रै फरक छ, फिङ्गर नम्बर एउटै छ। अब लेफ्टको हेरौँ है त, लेफ्टको पनि सेमै त्यही हुन्छ है। अघि हामीले सीमा जसरी गरेका थियौँ, सीमा के गरेका थियौँ भन्दाखेरि अगाडि जाँदा 5 5 यसरी 5 4 3 2 1 3 2 1। अब डीमा पनि सेम त्यही हो, 5 4 3 2 1 3 2 1। पछाडि फर्किनुहोस्, 1 2 3 1 2 3 4 5। सेम है। अघि हेर्नुहोस् त सीमा हामीले के गरेको थियौँ, 1 2 1 2 3, 3 पछाडि 1 आएको थियो नि, 1 2 3 4 5 यो भएको थियो। अब डीमा पनि त्यस्तै हो, यो 1 2 3 1 2 3 4 5। अब राम्ररी आयो भने तपाईँले अलिक छिटो गर्न सक्नुहुन्छ यसरी। अब यसरी अब डबल ह्यान्डले पनि गर्न सक्नुहुन्छ। यसरी है। ल आज हामीले सी र डी को मेजर स्केल लेफ्ट ह्यान्ड र राइट ह्यान्डले कसरी बजाउने भनेर सिक्यौँ। अब लेसन 6 मा हामी बाँकीको पनि सिक्नेछौँ है त। ल सबैजनालाई thank you so much. तपाईँलाई मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। अनि तपाईँले गरेको लेसनहरू चाहिँ मलाई पठाउन चाहनुहुन्छ त फिडब्याक चाहनुहुन्छ भने चाहिँ नेपाली पियानो लेसन मेरो पेज छ है। तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा पनि मेरो त्यो लिङ्क पाउनुहुन्छ, त्यहाँ गएर मलाई म्यासेज गर्नुहोस्, तपाईँको भिडियो मलाई पठाउनुहोला अनि मिलेको छ कि छैन भनेर म तपाईँलाई कमेन्ट गर्नेछु है त। अब यो सके पछाडि तपाईँ लेसन 6 मा जानुहोला। हस्, thank you so much for watching Nepali piano lesson.